हामी ठुला कुरा गर्दैनौँ, एकदमै सामान्य तर आम नेपालीको जीवनयापनसँग सम्बन्धित रहनेछ। कार्यक्रम जनताको साथी। नमस्कार, कार्यक्रम जनताको साथी लिएर उपस्थित भएको छु म मुक्ति सुवेदी। राज्य टेलिभिजनको सेट अगाडि र इन्टरनेट मार्फत हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म हार्दिक स्वागत गर्दछु। राज्य टेलिभिजनमा प्रत्येक शनिबार साँझ 8:30 बजेदेखि 9 बजेसम्म विभिन्न समयमा पूर्ण प्रसारण र इन्टरनेटमा तपाईँले चाहेको समयमा हामीलाई हेर्न सक्नुहुनेछ। दर्शकहरू, आजको श्रृङ्खलामा अरबौँको सरकारी सम्पत्ति कवाडको रूपमा कसरी परिणत भएको छ त, रूपन्देहीको एक उद्योगको वास्तविकता प्रस्तुत गर्नेछौँ। चीन सरकारबाट ऋण मागेर स्थापना गरिएको उद्योगमा धेरै स्थानीय व्यवसायीको समेत लगानी रहेको छ।
नेपालको सुन्दर नगरी बुटवलभित्रै एउटा ठूलो कारखाना छ। बुटवल औद्योगिक क्षेत्र प्रवेश गरेपछि पुरानो गेटमा बुटवल धागो कारखाना लेखिएको छ। कारखानाको गेटबाट भित्र प्रवेश गर्दा ठूला ठूला भवन, पार्किङ र प्रशस्त खाली चौर छ। आजभन्दा 25 वर्ष अघि कर्मचारीको निकै चहलपहल हुने यस ठाउँमा अहिले झाडी नै झाडीले भरिएको छ। कोरोना भाइरसको पहिलो लहरको क्रममा कोरोना अस्थायी अस्पतालको रूपमा प्रयोग गर्दा यहाँ केही बिरामीहरू र कुरुवाहरूको कारणले चहलपहल देखिन्थ्यो, तर अहिले कोरोना अस्थायी अस्पताल सारिएपछि सुनसान बनेको छ। सरकार र व्यापारीको समेत अरबौं लगानी रहेको यस उद्योगमा सरकारवाला गम्भीर नहुँदा पुनर्जीवनको आश रहेको उद्योग कवाडमा परिणत भएको छ। सुतीको कपडामा आत्मनिर्भर हुने उद्देश्यसहित सरकारले धागो कारखाना सञ्चालनमा ल्याएको थियो, तर कारखाना नोक्सानमा गएपछि विक्रमसम्म 2066 भदौबाट बन्द भयो। लामो समयदेखि उद्योग बन्द हुँदा यहाँ रहेको भौतिक संरचना र मेसिनहरू जीर्ण भएका छन्। लामो समय उद्योगको विषयमा सरकारले निर्णय गर्न नसकेपछि उद्योगी व्यवसायीहरूले निजीकरण गर्न माग गरेका थिए। त्यसपछि उद्योगलाई निजीकरण गरी भाडामा दिने निर्णय समेत गरेको थियो। धागो कारखानाको स्थापना कालदेखि नै निरन्तर रूपमा काम गर्दै आउनुभएका सप्तरीका सुदर्शन यादव टाइम किपरको रूपमा संस्थामा काम सुरु गर्नुभयो। अहिले लेखा, प्रशासन तथा सूचना अधिकारीको कामको जिम्मा उहाँकै काँधमा छ। हजारजना कर्मचारीले एकै समयमा काम गर्थे त्यो बेला, तर अहिले 5 जनामा सीमित हुनु परेको उहाँको अनुभव छ।
म खास गरेर टाइम किपर हो बुटवल धागोको। सबै लेबरको हाजिरी गर्ने, तलब सिट हाजिरी सिट पठाउने, लेखामा बिदा को बिदामा छ, को एब्सेन्ट छ, को बिदै नलिएको को हो, त्यो कामहरू हाम्रो खास थियो। हजुर, ती 200-300 जना रनिङ गर्थ्यो एक सिफ्टमा। 3 सिफ्ट चल्थ्यो संस्था, 6 2 2 10 10 6, 300 जना रनिङ गर्थ्यो एक सिफ्टमा। बिचवाला सिफ्ट हुन्थ्यो नि 10 बजेदेखि उता बिचमा, अब न त 200 जना 600 जना 700 जना त रनिङमा थियो। प्रशासन त्यो दिउँसो हुन्थ्यो, रनिङमा 300 जना हुन्थ्यो। हजुर, गार्ड थियो 24टा 25टा, सिभिल थियो, प्रशासन थियो, लेखा स्टोर के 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 अब फुर्सदका दिउँसो जस्तो लाग्ने यो सबै बत्ती हो। हजुर, त यहाँ थाई थियो 666 जना थाई, करार थियो 47 जना, डेली बेजवालाहरू थियो। मिलाजुलाएर लगभग 800 जना 900 जना काम गर्नुहुन्थ्यो। डेली बेजहरू बाहिर बाहिर यताउति सिभिल 800-900 जना काम गर्थ्यो। प्रशासनको थियो 125 जना पहिला। माहौल त क्या राम्रो थियो हजुर। पहिला पहिला सुरुमा जब आएँ त्यहाँ सुती धागो मात्र बन्थ्यो। पछि डाइरेक्टर पहिला पछि कार्यकारी अध्यक्ष आउनुभयो मिनबहादुर डाइरेक्टर, उहाँले इन्डियासँग कन्ट्याक्ट गरेपछि धागो पहिला तब इन्डिया कलकत्ता बम्बई बेच्न लाग्यो। त्यो बेला फेरि यो सुती धागोले त्यति मार्केट भएन, धेरै कस्टिङ पर्थ्यो, के कस्ट पर्थ्यो उत्पादनमा, टुट्ने पनि धेरै। अनि पछि गएर भिस्कस पोलिस्टरको मिलायो कुराहरू, अनि कलकत्ता बम्बई धागो जाने, बम्बई उताबाट थाइल्यान्ड, पाकिस्तान, थाइल्यान्डबाट ऊ आउँथ्यो भिस्कस पोलिस्टर फाइबरहरू, अनि धागो बन्ने। इन्डिया मार्केट बढी थियो। पछि त उता इन्डिया उतैबाट कन्ट्याक्ट भयो, त्यहाँबाट ल्याउने बनाएर फेरि इन्डिया बेच्ने काम गर्थ्यो। त्यो बेला त हजुर हामी 13 लाख महिनाको बुझाउँथ्यो विद्युतको महसुल, त्यो रेकर्डै छ।
बुटोल धागो कारखानाका सम्बन्धमा सरकारी स्तरमा बेला बेलामा कुरा उठे पनि सञ्चालन गर्ने कि खारेज गर्ने भन्ने कुनै ठोस निर्णय हुन सकेको छैन। यसको अध्ययन गर्न उद्योग र अर्थ मन्त्रालयबाट विभिन्न समिति पनि बने। निजी क्षेत्रलाई दिने भनेर अर्थ मन्त्रालयमा फाइल पनि पुगेको थियो। धागो कारखाना अवलोकन गर्न थुप्रै उद्योग मन्त्री आए, तर कुनै टुङ्गो लागेको छैन।
धेरै गरेँ। अनि यहाँ पनि मन्त्रीहरू आउनुहुन्थ्यो। अब त्यो मन्त्री परिषद चाहिँ चेन्ज भएपछि चाहिँ एकपल्ट चाहिँ अब धागो कारखाना भ्रमण गर्न आउने, ए यो त चलाउनुपर्छ भन्ने उहाँहरूले भने। तर के भने अब उहाँहरूको पनि नीतिगत रूपले चाहिँ अब त्यो त्यसको चाहिँ अब प्रस्ताउन नसकेको, अब त्यसपछि अलिकति राजनीतिकरण पनि बढी हुन्थ्यो त्यहाँ। अब हामीले सर्वपक्षीय भनेपछि त्यहाँ हाम्रो कुनै राजनीतिक चाहिँ दलगत कुनै स्वार्थै पनि थिएन। हामीलाई त के भने बुटोलको विकासको लागि, बुटोलमा चाहिँ स्थानीय रोजगारीको लागि, बुटोलको गहनाको रूपमा यो रहेको चाहिँ धागो कारखानालाई जसरी पनि चलाउनुपर्छ भन्ने मात्रै सिद्धान्तिक हाम्रो चाहिँ पक्ष थियो र व्यवहारिक पक्ष मात्रै थियो हाम्रो। हामीलाई कुनै पनि स्वार्थ थिएन। तर राजनीतिक दलहरू लगाइसकेपछि के भने अब कुन पक्षका मान्छेहरू कसले गरिरहेछ, कसलाई कसको नाम आउँछ भन्ने चाहिँ त्यस्ता सोच्दा रहेछन्। अब आफ्नो पक्षको मान्छेले नेतृत्व गरेको भए त्यसलाई चाहिँ सायद सघाउने हो कि हो कि। अब त्यसले गर्दाखेरि के भने अब जबसम्म यो राजनीतिकरण चाहिँ बढी हुन्छ देशमा, अनि यो चाहिँ यो नेपाल सरकार अन्तर्गत रहेका कर कारखानाहरू चलाउनलाई चाहिँ गाह्रो छ। त्यसपछि भर्ती केन्द्रको रूपमा रहने, मैले तपाईँलाई भन्न बिर्सेँ, पहिला पहिला चाहिँ त्यो त्यसरी चाहिँ बुटोल धागो कारखाना त्यसरी सञ्चालन गर्दाखेरि जसको म्यानेजमेन्ट भयो उनीहरूले आफ्नो चाहिँ मान्छेहरू चाहिँ राख्ने, सरकारको प्रेसरमा चाहिँ मान्छेहरू राख्ने, मन्त्रीका प्रेसरले मान्छे राख्ने, स्थानीय नेताहरूको प्रेसरले मान्छे राख्ने, चाहिने भन्दा चाहिँ लगभग लगभग आधा आधी मान्छे चाहिँ बढी चाहिँ थियो। हामीले पार्टिसिपेट म्यानेजमेन्ट गर्दाखेरि सहभागितामूलक चाहिँ हामीले चाहिँ सञ्चालन गर्दाखेरि यति मजाले सिफ्ट चल्यो, 3-3 महिना 4-4 महिनासम्म तलब नपाउँदा पनि उहाँहरूले चाहिँ मजदुरहरूले केही पनि भन्नु भएन, एकदमै सहयोग गर्नुभयो, सद्भाव राख्नुभयो, जसरी हुन्छ चलाउनुपर्छ नवराज सर भनेर जहिले पनि उहाँहरूले सहयोग गर्नुभयो। यो एउटा चाहिँ मोडालिटी चाहिँ म्यानेजमेन्टको एउटा मोडालिटी पनि मैले चाहिँ त्यस बेला चाहिँ के भने मैले चाहिँ सुनेको थिएँ पार्टिसिपेट म्यानेजमेन्ट, तर त्यस बेला चाहिँ के भने मैले चाहिँ एकदम अनुभव गर्ने चाहिँ मौका पाएँ। अब मलाई चाहिँ एउटा चाहिँ त्यो अनुभव पनि छ र मेरो अहिले कारखानामा त्यही नै वस्तुस्थिति मैले चाहिँ लागू गरेको छु र म अहिले सफल पनि छु मेरो कारखाना चाहिँ म, किनभने अब त्यो पार्टिसिपेट म्यानेजमेन्ट जुन मैले सिकेँ त्यहाँ, त्यो मैले आफ्नो उद्योगमा पनि मैले चाहिँ लागू गरेको अवस्था चाहिँ छ। धागो कारखाना भनेको के भने नेपाल सरकारको चाहिँ अधीनमा रहेको एउटा चाहिँ कम्पनी हो। अब चाहिँ के भने त्यसमा चाहिँ सबभन्दा चाहिँ गलत कुरा के भइरहेछ भने जब कारखाना चाहिँ नेपाल सरकारको पूर्ण स्वामित्वमा चाहिँ त्यसलाई चाहिँ के भने जति पनि त्यो लगानीकर्ताहरू छ नि त्यसलाई लिलाम गरेर हिसाब चाहिँ रफासफा गरेर रफादफा गरेर त्यसपछि के गर्ने त भन्ने चाहिँ कुरा अहिलेसम्म निकोल गरेको छैन। अहिले पनि त्यहाँ सेयर होल्डरहरू कायम छ, त्यो सेयर होल्डरहरूले त्यसलाई चाहिँ सञ्चालन गर्ने चाहिँ उनीहरूको सोच पनि छैन। गर्ने बित्तिकै उनीहरूले पुँजी लगाउनु पर्ने हुन्छ, पुँजी लगाउँदाखेरि उनीहरू रिटर्न हुने चाहिँ भरोसा छैन। त्यसले गर्दाखेरि अब के कारणले चाहिँ सरकारले त्यो किन चाहिँ आफ्नो अधीनमा ल्याएर त्यसलाई चाहिँ फेरि पुनः चाहिँ सञ्चालन गर्ने अथवा त्यसलाई लिलाम गर्ने अथवा अन्य प्रयोजनलाई उपयोग गर्ने भन्ने सोचै अहिलेसम्म ल्याउन सकिरहेको छैन। के कारणले रोकिएको यो कुरा चाहिँ बुझ्न सकिएको छैन।
डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला मन्त्री परिषद बैठकले सार्वजनिक संस्थानलाई अध्ययन गर्न निर्देशन गरेको थियो। समितिले अध्ययन गरी 2070मा निजी क्षेत्रलाई सञ्चालनका लागि दिन सकिने विकल्प सहितको प्रतिवेदन बुझाएको थियो, तर त्यो प्रतिवेदनको कार्यान्वयन हुन सकेन। 2067 साल यता बनेका उद्योग मन्त्रीहरूले हरेक पटक धागो कारखानाको अवलोकन गर्दै छिट्टै सञ्चालनमा ल्याउने बताउने गरेका छन्। तर उद्योग नै अहिले जीर्ण अवस्थामा छ भने धागो उत्पादनका लागि अहिलेकै मेसिनले प्रतिस्पर्धा गर्न सक्दैन।
एउटा समिति बनाएको थियो। त्यहाँ अब मन्त्री साहब आएको बेला निर्णय पनि ऊ भयो, कुराकानी भयो कि निजी क्षेत्रसँग सोध्ने, अनि त्यहाँ गएर विभागहरूमा माथि त्यो कुराको पनि कुराहरू गर्यो, तर कोही त्यस्तो इच्छुक भएन चलाउन।
के भयो, भाडा अलि बढी भयो कि के भयो, कारण के थियो त?
होइन, अब त्यस्तो पोलिसी बनेन।
त्यो एउटा निर्णय मात्रै भयो सरकारको, तर
एउटा हुन्छ केही कुराको लागि त वातावरण बन्नु पर्यो नि, वातावरण भएन देशमा।
खास गरेर यो अब कुनै एकदम पुरा रूपले यसको लागि एउटा कमिटी बनाम चलाम त्यस्तो मनस्थिति देखेन हजुर, छैन त्यस्तो। पछि सरकारले त उसमा पनि चलायो, आफू नचलाएर लिजमा दियो साल ट्रेनिङलाई। साल ट्रेनिङ आफू छोडेर इन्डियाको रिलायन्सलाई दिइहाल्यो, राम्रै चल्दै थियो। तर खास के छ हजुर, स्थिति ठिक नभएर यो सब भएको, अरू के।
राजनीतिक अवस्था ठिक
राजनीतिक अवस्था त हेर्नु न हजुर, हामीहरूको त यति औकातको मान्छे हो कि यसलाई कम्तीमा संरक्षण गरेर राखेको छु हजुर, न त यो लुट हुन्थ्यो। यसमा पनि कतिजना रिसाएर फिटान्छ, अब उसले भनेको कुरा हामी मान्दैनौँ। सुरुमा यसको 9 टनको उत्पादनको हो हजुर। 9 टन उत्पादनमा खास गरेर हाम्रो तलब थियो 1220 रुपियाँ त्यो बेला।
47 सालमा हो,
अहिले म हजुर 24,000 खान्छु। यो त त्यहीको त्यही भयो, यसको संरचना भएन होइन र।
पुरानै मेसिनमा
यसलाई तापनि धाङ्गेर यति दिन चलायो, किन चल्दैन? भवन फर्स्ट क्लास छ, यसलाई यिनीहरूको त एज हुन्छ नि, टाइमिङ हुन्छ, टेक्निकल चिज हो। नयाँ संरचना गरिदियो भने किन चल्दैन?
रिपेयर भयो कि नै त्यसपछि?
कहाँ भयो, के भयो? हजुर यसलाई बनायो भने चल्छ, किन चल्दैन? तर क्यापेसिटीभन्दा दिँदैन बढी, यसको नयाँ संरचनै गर्नुपर्ने हो खास। चल्न चल्छ यो, यसबाट के हुन्छ त मार्जिन हुँदैन, चलाउनु पर्यो। पछि पछि मसिनहरू थप्दै नयाँ किसिमको, आजकल त 21 टनको 42 टनको नयाँ प्रविधिहरू आइसक्यो होइन। त्यो चलाउन खोज्यो भने किन चल्दैन हजुर? सब त लोहा लक्कड यो सबै पार्ट्सहरू त्यहाँ छ। एउटा हाम्रो स्टोर त्यहाँ लगभग 65 करोडको कतिको सामान छ अरे त्यहाँ। हामी त अब प्रशासनिक हो, तर सामान देख्छु, यसको पार्ट्सहरू छ त्यहाँ। यसको उत्पादन एक दिनको 4 लाख हुन्थ्यो हजुर हाम्रो त्यो बेला।
2070 सालमा उद्योगलाई निजीकरण गर्ने निर्णयले यस क्षेत्रका उद्योगीहरू उत्साही थिए, तर इच्छा शक्ति नभएपछि कसैको केही नलाग्ने रहेछ। धागो कारखाना जसरी पनि पुनः सञ्चालन गर्नुपर्ने उद्देश्य लिएर बन्द भएपछि कार्यदल गठन भएको थियो। तत्कालीन समयमा बुटोल उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष तथा कार्यदलका संयोजक नवराज श्रेष्ठले बन्द हुनुको कारणबारे बताउँदै अझै पनि सञ्चालन गर्न सकिने बताउनुहुन्छ।
यसको स्थापना कालदेखि नै यो सिक इन्डस्ट्रीको रूपमा चाहिँ भयो। यो नेपाल सरकारले चाइनाको त्यो ब्याङ्कबाट, एक्जिम ब्याङ्कबाट त्यो लोनमा चाहिँ 11 रुपियाँ प्रति डलर हुँदाखेरि लोनमा चाहिँ ल्याएको थियो। पछि भुक्तानी गर्दाखेरि यो 40 रुपियाँमा भुक्तानी गर्यो एउटा त त्यसरी। अनि फेरि यो चाहिँ के भने त्यो पूर्वाधार विकास जस्तो जग्गाको व्यवस्थापन, त्यसपछि भवन बनाउनुभन्दा अगाडि नै त्यो मिसिन चाहिँ ल्याएर 8-10 वर्ष त त्यतिकै त्यो मिसिनहरू चाहिँ बाहिर चाहिँ रह्यो। त्यो बर्सातले गर्दाखेरि कतिपय मिसिनहरू चाहिँ अब बिग्रेको, त्यसपछि त्यसलाई चाहिँ बनाएर बनाउँदाखेरि त्यो लगभग लगभग चाहिँ फेरि पुरा मर्मत गर्नुपर्ने चाहिँ अवस्था चाहिँ थियो। त्यसले गर्दाखेरि स्थापनाकालदेखि नै एकदमै यो रोगी उद्योगको रूपमा चाहिँ थियो। त्यसपछि नेपाल सरकारको पहलो प्लेट भन्नाले कर्पोरेसनहरू, साल्ट ट्रेडिङ भयो, आयल निगम भयो, त्यसपछि आएर एनआइडिसी भयो, अनि नेपाल सरकारको भयो, र केही चाहिँ प्राइभेट व्यक्तिहरूले चाहिँ पनि त्यसमा चाहिँ लगानी गरेर चाहिँ यो सञ्चालन गरिरहेको थियो। सञ्चालन गर्ने क्रममा यसको चाहिँ अब यो सञ्चालन गर्दाखेरि त्यो राम्रो चाहिँ सँग सञ्चालन हुन पाएन। त्यहाँ सञ्चालन नभइसकेपछि अनि त्यो सञ्चालन घाटा चाहिँ हुने, न त त्यस बेला चाहिँ निकै राम्रो धेरै स्कोप भएको चाहिँ थियो। त्यो इन्डियाबाट र मेटेरियल मगाएर फेरि इन्डियामै धागो बनाएर चाहिँ पठाउने हो। त्यो गर्दाखेरि पनि लगभग लगभग 20-30 रुपियाँ किलोमा नाफा हुन्थ्यो। अब त्यति राम्रो चाहिँ उद्योग चाहिँ पूर्ण क्षमतामा कहिले पनि चल्न सकेन। त्यसपछि अब माल खरिद गर्दाखेरि भ्रष्टाचार, त्यसपछि बिक्री गर्दा पनि भ्रष्टाचार, पूर्ण रूपले सञ्चालन हुन नसक्ने, अब त्यसपछि मजदुर कर्मचारीहरूले बेला बेलामा हडताल गर्ने। त्यसपछि फेरि एउटा चाहिँ के अरे 52 सालदेखि जुन किसिमको राजनीतिक बदलाव आयो, 46 सालदेखि जुन बदलाव आयो, राजनीतिक परिवर्तनको लागि बदलाव आयो। त्यसको असर चाहिँ अब दलगत रूपले बन्द गर्दाखेरि, स्थानीय समस्या हुँदाखेरि बन्द गर्दाखेरि सबै चाहिँ त्यो कारखाना चाहिँ पूर्ण रूपले सञ्चालन हुन सकेन। त्यो अब बन्द हडतालको कारणले पनि धेरै चाहिँ सुचारू रूपले चाहिँ कारखाना चलाउन नसकेको अवस्था थियो। त्यसपछि साल्ट ट्रेनले चलाउँदा चलाउँदै यिनीहरूले बिचमा चाहिँ 60 सालमा चाहिँ च्याट्टै उनीहरूले छोडेपछि त्यहाँका मजदुर युनियनहरूले उहाँहरू धेरै ठाउँमा बुटवल नगरपालिका, त्यसपछि रूपन्देही उद्योग सङ्घ, त्यसपछि जिल्ला विकास समिति सबै ठाउँमा गएर आइसकेपछि त्यसपछि कहीँ पनि हार गुहार नपाइसकेपछि बुटवल उद्योग वाणिज्य सङ्घमा आउनुभयो उहाँहरू। म त्यस बेला तत्कालीन चाहिँ उद्योगको उपाध्यक्ष थिएँ। अनि हाम्रो चाहिँ यो एउटा बुटवलको एउटा गहनाको रूपमा रहेको उद्योगलाई जसरी पनि सञ्चालन गर्नुपर्छ भनेर अनि हामीले बुटवल उद्योग वाणिज्य सङ्घकै कार्यकक्षमा एउटा सर्वपक्षीय बैठक चाहिँ हामी बोलायौँ। त्यसै बोलाएर मेरो संयोजक र अनि म उद्योग वाणिज्य सङ्घ बुटवलको उपाध्यक्षको नाताले म संयोजक, त्यसपछि रूपन्देही उद्योग सङ्घको उपाध्यक्षको नाताले तेजकुमार पाठकजी सहसंयोजक भएर हाम्रो एउटा सर्वपक्षीय चाहिँ समितिहरू गठन गरेर त्यसपछि त्यहाँ हामीले फेरि उद्योग चाहिँ त्यहाँका जुन कर्मचारी व्यवस्थापनहरूलाई फेरि आग्रह गरेर उहाँहरूसँग पनि सम्मिलित गरेर अनि एउटा चाहिँ कर्मचारी हामी त्यसपछि मजदुर युनियनहरूको एउटा सहभागितामूलक व्यवस्थापन पार्टिसिपेटरी म्यानेजमेन्टमा हामीले चाहिँ अरूको माल चाहिँ हामीले मतलब कन्ट्र्याक्ट बेसिसमा चाहिँ तयार गरेर अनि माल चाहिँ बिक्री गरेर त्यो जब वर्क बेसिसमा हामीले चाहिँ काम गरेर त्यो हामीले केही रोजगारी पनि सुरु भयो र बन्द भएको उद्योग पनि सञ्चालन भइरहेको थियो। तर बिचमा त्यति हुँदाहुँदै पनि फेरि के भने एकदमै फ्लक्चुएसन आउने, यो धागोको बजार एकदमै तलमाथि हुने, त्यसले गर्दाखेरि अनि के भयो त्यो जसले हामीलाई चाहिँ काम दिएको थियो गोरखपुरको एकजना पार्टी थियो, अनि उसले चाहिँ हात झिक्यो। हात झिकिसकेपछि अब यो चल्दो रहेछ, यो फ्याक्ट्री चल्दो रहेछ, चलाउनु पऱ्यो भनेर हामीले चाहिँ त्यसपछि धेरै कोसिस गऱ्यौँ। अनि तत्कालीन सरकार, त्यसपछि बदलिँदो सरकार, एकदमै सङ्क्रमण अवस्था चाहिँ थियो, सरकार पनि बदले बदले, त्यसपछि कहिले को मन्त्री हुने, कहिले को मन्त्री हुने, कहिले कसको सरकार आउने, दलगत रूपमा चाहिँ कुरा नमिल्ने, त्यसो गर्दा गर्दै कुनै अनि फेरि मजदुरहरूको पनि आफ्नो आफ्नो चाहिँ इन्ट्रेस्ट हुने, कहिले चाहिँ पिएफ गर्ने भन्ने, कहिले चाहिँ पिएफ नगर्ने भन्ने, अनि आफ्नो चाहिँ फेरि सत्तापक्ष आएपछि फेरि पिएफ गरेर चाहिँ पैसा पनि उहाँहरूले निकाल्नुभयो।
2039 सालमा स्थापना भएको धागो कारखानाले 2048 सालबाट व्यावसायिक रूपमा धागो उत्पादन सुरु गरेको थियो। 2066 सालमा धागो कारखानाका 450 कर्मचारीलाई बिदा गरिएको थियो। हाल 144 रोपनी जग्गा र कारखानाको भवन प्रयोगविहीन छ।
अब बन्द हुन तिनवटा अप्सन छ हजुर यसमा खास। एउटा त्यो बेलाको माहौल देशको माओवादीको आयो, यो उत्पादनमूलक संस्था खास गरेर उत्पादन गरेर खाने कुरा हो। अन्य आवश्यक हल्ला हुन्थ्यो, ए त्यहाँ बम पड्कियो, त्यहाँ यो भयो, त त्यो बन्द हुन्थ्यो उत्पादन, तलब खाने सब। अरू एउटा के थियो त अब यो उत्पादनमूलक संस्था 24 घन्टा रनिङ गर्ने, हजुर यहाँ त 14-14 घन्टा 16-16 घन्टा ऊ भयो, लोड सेडिङ, दुई दुई सिफ्ट सुतेर जाने, एक सिफ्ट विद्युत चल्ने 8 घन्टा तलब खायो। तर माहौल त्यस्तो विद्युतको व्यवस्थापन के थियो, अब व्यवस्थापन मात्र दोष दिएर केही होइन, नेताको पनि वर्चस्व थियो त्यो बेला, अलि लुजपना आएको थियो नि, त्यो भएर पनि पुँजी खतम भयो। पछि सरकारले केही मतलब राख्न गरेन, बहुवाद भयो। यहाँ हेर्नु न अहिलेसम्म, अहिले हेर्नुहोस् न देशको स्थिति यस्तै यस्तै गरेर खतम भयो, बन्द गरायो। सरकारको पनि पोलिसी केही खास देखेन, सधैँ भन्छ चल्छ चल्छ।
धागो कारखाना सञ्चालन गर्न ठाउँ र पूर्वाधार पर्याप्त छ। केही मेसिन मात्र थपेर क्षमता विस्तार गरेको खण्डमा सञ्चालनमा ल्याउन सकिन्छ, तर सरकारी निकायको इच्छा शक्ति नहुँदा यत्तिकै खेर गइरहेको छ।
हाम्रो एउटा चाहिँ कुरा त्यहाँ के सोचिरहेको थियो भने हामीले एउटा प्रोग्राम पनि गरिरहेको थियौँ सर्वपक्षीय समितिले, त्यो धागो कारखानालाई फेरि अर्को एउटा चाहिँ 26 करोडको लागतमा अर्को एउटा चाहिँ फेरि एउटा छुट्टै एउटा युनिट पनि राख्ने, त्यसमा चाहिँ एकदमै श्रम शक्ति कम लाग्ने र उत्पादकत्व एकदम बढी। त्यसपछि अर्को त्यसबाट चाहिँ के भने त्यो धागोबाट चाहिँ फेरि हामीले साधारणतया दैनिकी रूपमा लाग्ने अब नेपाल सरकारको तल्लो तहका कर्मचारीहरूलाई चाहिँ चाहिने ड्रेस मेटेरियलहरू पनि बनाउने, त्यस्तो धागो त्यसको उत्पादन गरेर त्यसपछि लुमहरू पनि ल्याउने र त्यसको साथसाथै अनि पर्दा कपडाहरूको लागि त पर्दा कपडाहरू भयो, त्यसपछि फर्निचरका कपडाहरूको लागि त अब त्यति धेरै फेसन चाहिन्न, मोटा धागो पनि बन्ने। त्यसपछि त्यो कर्मचारीलाई चाहिने कपडाहरू पनि उत्पादन गरेर हामीले कपडासम्म उत्पादन गर्ने भन्ने लक्ष्य चाहिँ राखेका थियौँ। त्यसको लागि लगभग लगभग 60-70 करोड रुपियाँ जति चाहिन्थ्यो। त्यसको लागि चाहिँ के सोचिरहेको थियो भने अब कर्मचारीहरूसँग पनि त्यो उनीहरूले पिएफबाट पाएको पैसाहरू त्यहाँ 50% उनीहरूबाट लगानी गर्ने। त्यसपछि औद्योगिक व्यवसायीहरू, हामी 4जना उद्योग व्यवसायी सङ्घहरू थियो, उद्योग वाणिज्य सङ्घ, रूपन्देही उद्योग सङ्घ, रूपन्देही व्यापार सङ्घ र राष्ट्रिय उद्योग वाणिज्य सङ्घ। चारवटा सङ्घले चाहिँ लगभग लगभग 25-25% दरले 5-5 करोड चाहिँ पैसा चाहिँ उठाउने भन्ने चाहिँ कुरा भएको थियो। बुटवल उद्योग वाणिज्य सङ्घले उठाउने भनेर चाहिँ ऊ पनि हाम्रो चाहिँ निर्णय पनि भयो, तर अरू सङ्घहरूले त्यसलाई वास्तै गरेन, त्यो कार्यक्रम अगाडि बढाउन सकेन। त्यसपछि अब सरकारले कहिले यसलाई लिजमा दिने, कहिले चाहिँ कसलाई दिने, कहिले कहिले गर्ने भन्दा यो यतिकै लथालिङ्ग चाहिँ छ। तर यो के भने यो धागो कारखाना चाहिँ चल्न सक्ने चाहिँ स्थिति छ, किनभने नेपालमा अहिले जति पनि व्यक्तिगत रूपमा चाहिँ 4-5वटा जुन उद्योगहरू छ त्यो निकै चलेको अवस्था चाहिँ छ। अनि अर्को एउटा चाहिँ पक्ष के भने यो टर्कीले, युरोपियन कन्ट्री टर्कीले चाहिँ नेपाललाई सब्सिडी गराएर धागो एकदम महँगोमा किनिदिएछ। जस्तो इन्डियामा बेच्दाखेरि हाम्रो चाहिँ 15-20 रुपियाँ किलो हुन्छ भने त्यहाँ बेच्दाखेरि लगभग लगभग चाहिँ 100 रुपियाँ किलोभन्दा चाहिँ बढी मुनाफा हुन्छ। यो रिलायन्सले त्यसरी नै बेचिरहेछ, जगदम्बाले त्यसरी नै बाहिर चाहिँ थर्ड कन्ट्रीमा चाहिँ पठाइरहेको चाहिँ अवस्था चाहिँ छ। अब त्यस्तो चाहिँ बेनिफिट हुने चाहिँ कारखाना जति बनाए पनि चाहिँ हामीले एक्सपोर्ट गर्न सक्ने चाहिँ कारखाना अहिले त्यतिकै चाहिँ छ। 3-4 करोडले चाहिँ त्यो रिपेयर गर्न मिल्छ, त्यसपछि सञ्चालन हुन्छ। त्यसपछि अर्को एउटा लाइन चाहिँ थप दिएपछि के हुन्छ भने त्यसको प्रोडक्टिभिटी बढ्छ। अब अहिले चाहिँ 8 टनमा यो उसले 8 टन बनाउन सक्छन्, अर्कोले चाहिँ फेरि 6 टन जति, अर्को 6 र 8 14 टन हुन्छ। त्यो पुरानोले ब्रेक इभेन पोइन्ट आयो भने त्यो जुन त्यो नयाँ मेसिन थपिने त्यसको चाहिँ नेट प्रफिट भएर वार्षिक रूपमा चाहिँ यसले करोडौँ रुपियाँ चाहिँ अब सरकारलाई फेरि त्यो राजस्व बुझाउने, त्यसपछि रोजगारहरू अभिवृद्धि हुने चाहिँ। र एउटा चाहिँ के भने अब त्यो उद्योग मात्रै सञ्चालन हुने, त्यसले चाहिँ अन्य सानो सानो उद्योगहरू पनि स्थापना गर्न सक्छ। त्यहाँ धेरै सामानहरू चाहिन्छ, अब प्याकिङको लागि चाहिन्छ, त्यसपछि वाइपिङ गर्नलाई चाहिँ त्यो कोनहरू चाहिन्छ, त्यसपछि पार्ट्सहरू बनाउनु पर्यो। त्यो सबै कुराहरू चाहिँ यहाँ लगभग लगभग चाहिँ के अरे त्यो एउटा उद्योग सञ्चालन हुँदाखेरि धेरै अरू सानो सानो उद्योगहरू चाहिँ सञ्चालन हुन्छ, धेरै चाहिँ आर्थिक क्रियाकलापहरू चाहिँ अभिवृद्धि हुन्छ। त्यसले गर्दाखेरि त्यो सञ्चालन होस् र यसको लागि के भने पार्टिसिपेटरी म्यानेजमेन्टमा चाहिँ अगाडि बढेर यो चाहिँ गभर्मेन्टले पिपिपी मोडलमा पब्लिक प्राइभेट पार्टनरसिप परियोजना अन्तर्गत यसलाई अगाडि सार्नुपर्छ। र मलाई अहिले पनि विश्वास छ, हामी जस्तो उद्योगीहरूलाई यो जिम्मा दिएमा हामीले एकदमै सुचारू रूपले सञ्चालन गर्न सक्छौँ। हामीलाई एक पैसा तलब पनि दिनु पर्दैन, एक पैसा सुविधा पनि दिनु पर्दैन, हामीले चलाएर देखाउन सक्छौँ। किनभने त्यो चलाएको अनुभव चाहिँ हाम्रो यो सर्वपक्षीय चाहिँ समितिलाई चाहिँ छ। र
जस्तो तपाईँहरूले चलाउनु भयो नि त त्यो बेला 6-7 महिना चलाउनु भयो, तर त्यसलाई कन्टिन्यू गर्न किन सक्नु भएन?
चलायौँ हामीले चलायौँ। त्यो त कन्टिन्यू गर्न सकेन भने त त्यसपछि त जुन चाहिँ हाम्रो चाहिँ कन्ट्र्याक्टमा ल्याएको थियो नि, जब वर्क बेसिसमा जुन कम्पनीले ल्याएको थियो त्यो धागोको भाउ चाहिँ उथल पुथल भएको हुने, कहिले एकदमै अप हुने कहिले कम हुने हुँदाखेरि एकदमै कम भएको दिनमा उनीहरूले चाहिँ र मेटेरियल पठाइदिएन, फाइबर पठाइदिनु भने पठाइदिएन। अब त्यो र मेटेरियल पनि धेरै चाहिने होइन, जम्मा 4-5 करोडको र मेटेरियल भयो भने यो सर्कुलेसन हुन्छ। त्यो 4-5 करोड पनि व्यवस्था गर्न नसकेको हुनाले यो बन्द भएको अवस्था। 4-5 करोड त अब हामीले चलाउँछौँ, हामीले ग्यारेन्टी गरेर चाहिँ हामी उ गर्छौँ, रोजगार पनि दिन्छौँ, फाइदा पनि गराउँछौँ भन्दाखेरि सरकारले हामीलाई पत्याएन। सरकारले त्यो मोडालिटी पनि गरिदिएन, हामीले ल्याएका प्रस्तावहरूलाई पनि उनीहरूले चाहिँ वास्तै गरेन र पिएफ गरिदियो। त्यसले गर्दाखेरि यो सरकारले त के भने कसैको अब कसैलाई लिजमा चाहिँ दिने भन्ने चाहिँ एउटा सोचमा छ, कसले चाहिँ यो चाहिँ अब
बिचमा त्यो कुरा पनि आएको थियो नि, लिजमा दिने भन्ने।
हो लिजमा दिने भन्ने आइरहेको थियो, तर त्यहाँ अब धेरै विरोध हुन्छ। लिजमा दिँदाखेरि अब व्यक्ति विशेषलाई फाइदा हुने कुराहरू हुन्छ, अब त्यो साँठगाँठमा हुन्छ।
त्यसले गर्दाखेरि अब लिजमा दिनुभन्दा पनि ती भएको कारखानाले नै धागो कारखानाको रूपमै सञ्चालन गर्दाखेरि निकै राम्रोसँग सञ्चालन हुन सक्ने चाहिँ अहिले पनि एकदमै धेरै बढी सम्भावना चाहिँ छ।
बुटोल धागो कारखानामा 60% सरकारको लगानी छ, 8% सर्वसाधारणको पनि सेयर छ। बाँकी साल ट्रेडिङ, जनकपुर चुरोट कारखाना, खेतान समूह र रूपन्देहीका थुप्रै व्यवसायको धागो कारखानामा लगानी छ। तत्कालीन राजा वीरेन्द्रको पालामा मुलुकलाई आत्मनिर्भर बनाउन स्थापना गरिएको यस उद्योग आज गणतन्त्र आएर मुलुक समृद्धितर्फ जाला भनेर आशा गरेका जनताहरूले वास्तविक समृद्धिको महसुस गर्न पाएका छैनन्।
करिब 10 करोडको सरकारी सम्पत्ति अहिले खिया लागेर बसिरहेको छ भने उद्योगको कारणले बेरोजगार बनेकाहरू विदेश पलायन भएका छन्। बुटोलको मात्रै होइन, देशकै शानका रूपमा हेरिन्थ्यो कुनै बेला बुटोल धागो कारखाना। यसले अहिले पुनर्जीवन खोजिरहेको छ। सरकारको गम्भीर रूपमा ध्यान जाओस्। हस् त, आजलाई यति नै। अर्को हप्ता नयाँ विषयवस्तुको साथमा तपाईँको माझमा उपस्थित हुनेछु। राज्य टेलिभिजन हेर्दै गर्नुहोला। सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते। हामी ठुला कुरा गर्दैनौँ, एकदमै सामान्य तर आम नेपालीको जीवनयापनसँग सम्बन्धित रहनेछ। कार्यक्रम जनताको साथी।